कार्यक्रमका अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि सम्माननीय प्रधान न्यायाधीशज्यू, विशिष्ट अतिथि नेपाल राज्यका महान्यायाधिवक्ताज्यू, अन्य विशिष्ट अतिथिज्यूहरू, मञ्चमा आसीन भएका विभिन्न तह तबका र ओहदामा बस्नुभएका र पूर्व पदमा रहनुभएका सम्पूर्ण विद्वानहरू र फ्लोरमा बस्नुभएका आदरणीय सम्मान सम्पूर्ण विद्वान विदुषीज्यूहरूमा नमस्कार टक्र्याउन चाहन्छु। विषय गम्भीर छ, सबै ठाउँमा मानवाधिकार जोड छ र आजको मानवाधिकार दिवसको यो गोष्ठीमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा जसले मानवाधिकारको वकालत गरे ती व्यक्तित्व 1948को जुन डिक्लेरेसन युएनले गर्यो त्यसप्रति शुभकामना व्यक्त गर्दै अन्तर्राष्ट्रिय रूपमा "Our rights, our future rights now" को नारा छ भने नेपाल बार एसोसिएसनले तयार गरेको दिगो शान्ति र विकासको आधारमा विधिको शासन र मानवाधिकार जुन विषय राखिएको छ, यो अत्यन्तै सान्दर्भिक छ। यति कुराहरूलाई निवेदन गरिसकेपछि, शुभकामना व्यक्त गरिसकेपछि नेपालकै सन्दर्भमा, नेपालकै विषयवस्तुका सन्दर्भमा, मानव अधिकार विधिको शासनका सन्दर्भमा यहाँहरूलाई निवेदन गर्दै गर्दा लाइफ, लिबर्टी एन्ड सेक्युरिटी यति कुराहरू विशेष पर्दछ जस्तो मलाई लाग्दछ। त्यसो भएको कारणले अब त्यो भित्रको कुराहरूलाई हामीले केलाएर हेर्दै गर्दा न्यायालय, बार, मानवाधिकार आयोगको विषय महत्त्वपूर्ण रहन आउँछ। मानवाधिकार एउटा आयोग छ, जुन आयोगले कम्प्लिट छ छैन मलाई थाहा छैन, सिफारिससम्म गर्ने अथोरिटी राख्दछ, त्यो संवैधानिक आयोगको रूपमा रहेको छ। र त्यस्तै गरी न्यायालय जसले स्वतन्त्र न्यायपालिकाको सन्दर्भमा जवाफदेहीपूर्ण सेवाग्राहीलाई दिने न्याय कस्तो छ त्यो पृष्ठभूमि हामीले निहाल्नु पर्दछ। र त्यस्तै गरी बार एउटा अभिन्न अङ्ग हो। 1953 डिसेम्बर 21मा भोलेन्टरी रूपमा दर्ता भएको, राष्ट्रिय निर्देशन नियम बमोजिम दर्ता भएको नेपाल बारको आफ्नै अस्तित्व छ। त्यसो भएको कारणले हामीले यो मानवाधिकार गोष्ठीका सन्दर्भमा थोरै कुरा म बारका बारेमा पनि निवेदन गर्न चाहन्छु। बार र बेन्च एक अर्को परिपूरक हो र बेन्च अथवा न्यायालयको पहरेदार बार हो, यो कुरामा दुई मत छैन। अघि रमणजीले भने जस्तै यो फेरि आँखामा जसको कमजोर छ चस्मा लगाउँदा चस्मा अलग राख्यो भने आँखाले देख्न सक्छ कि सक्दैन? न्यायालय र बार त्यो पृष्ठभूमिमा एकै ठाउँमा बस्नुपर्दछ र हामी बीच कुनै लेनदेन छैन, कुनै अंशबन्डा छैन, कुनै अपुताली छैन। जब बार बलियो हुन्छ, न्यायालय बलियो हुन्छ। हामीले यस्तै फ्लोरहरूमा न्यायाधीशहरूको गुणगान गाउने व्यवस्था मिलाएका छौँ र भन्छौँ, राम्रोले गर्यो भने राम्रो गर्यो श्रीमानले भनेर भन्छौँ, नराम्रो गर्ने श्रीमानहरूलाई नराम्रो गरेर भन्नलाई हामीले अपहेलना मुद्दा खप्नु पर्दैन। खप्यो भने पनि केही हुने होइन, लाइसेन्ससम्म जान्छ, बाँकी जीवन त छँदैछ। त्यसो भएको कारणले त्यसमा चिन्ताको विषय छैन। र त्यसो हुँदै गर्दाखेरि यो विधिको शासनको कुरा गर्दा, स्वतन्त्र न्यायपालिकाको कुरो गर्दा बार र बेन्चको जुन दृष्टिकोण र सोच छ त्यसलाई हामीले एकै ठाउँमा राखेर काम गर्नुपर्दछ। अनि सेवाग्राहीले तब मात्र न्याय प्राप्त गर्छन् जस्तो मलाई लाग्दछ। त्यसो भएको कारणले आज संविधान संशोधनका कुराहरू उठिराखेका छन्। फेरि बारले पनि सबै हामीले भनेको हुनुपर्छ भनेर पार्लियामेन्ट्री जस्तो भोइस बोल्ने होइन, हामीले सल्लाहसम्म दिने हो। र यो गर्नका लागि समय सापेक्ष ऐन कानुन संविधान संशोधन हुन्छ। यो बारले एउटा रोस्टर बनाउनुपर्छ जस्तो मलाई लाग्दछ। र त्यो रोस्टर बनाइसकेपछि जसले राज्यलाई कानुनमा कन्ट्रिब्युसन गर्न सक्छ त्यस्ता व्यक्तिहरूबाट समय सापेक्ष हामीले ऐन कानुनहरू र संविधानहरूको परिमार्जनको लागि ठिक ठाउँमा सल्लाह दिनुपर्छ जस्तो मलाई लाग्दछ। र यति कुरा मैले निवेदन गर्दै गर्दा यो बार र बेन्च दुइटै कम्पिटेन्ट हुनुपर्छ। बार र बेन्च कम्पिटेन्ट भएन भने सेवाग्राहीलाई अन्याय हुन्छ, त्यो अत्यन्तै दुःखद पक्ष हो। त्यसो भएको कारणले अब बार र बेन्च कम्पिटेन्ट हुनका लागि न्यायाधीशको नियुक्तिसँग जोडिन्छ। न्यायाधीशहरू नियुक्ति हुँदाखेरि कस्ता खालका न्यायाधीशहरू नियुक्ति भए, त्यो आएर न्याय परिषदसँग जोडिन्छ। र त्यस्तै गरी प्रधान न्यायाधीश कम्पिटेन्ट प्रधान न्यायाधीश भयो कि भएन भनेर संवैधानिक परिषदसँग जोडिन्छ। तपाईँ हामीले देखेका छौँ, अहिले झन्डै 4 वर्ष जति हुन थाल्यो, संवैधानिक परिषद ऐन छैन, तैपनि प्रधान न्यायाधीश त भएका भएछन् नि, अप्ठ्यारो त केही हुँदो रहेनछ। संवैधानिक परिषदले सिफारिस गरेर जुन सङ्घीय ऐन बमोजिमको नियुक्तिका प्रक्रिया हुन्छन् त्यो त केही हुनु पर्दो रहेनछ नि। राजनीतिक दल र नेताहरूलाई सधैँभरि हामीले गाली गर्ने गर्छौँ, तर उनीहरू बीच असहमति बीचको सहमति भएर पनि न्यायालयमा प्रधान न्यायाधीश नियुक्ति हुँदो रहेछ नि। त्यसो भएको कारणले गर्दाखेरि बारका आफ्ना केही समस्याहरू हुन्छन्, ती समस्याहरू समाधानका लागि पटक पटक न्यायालयले वा नेतृत्वदायी भूमिका निर्वाह गर्ने सम्माननीय प्रधान न्यायाधीशज्यूले सकिन्छ महिनाको 2 पटक नभए 1 पटक कम्तीमा पनि बार र बेन्चको बैठक राखेर के गर्दाखेरि चाहिँ नि यो बारले राखेका कुराहरू परिपूर्ति हुन्छ, सेवाग्राहीलाई न्याय पर्छ र अदालतको मान इज्जत र प्रतिष्ठा बढ्छ, यो कुरालाई ख्याल गर्नुपर्दछ। र त्यसो भएको कारणले गर्दाखेरि हामीले यो हेर्दै गर्दा मैले यो मानवाधिकार गोष्ठी भए पनि यसमा हामीले दुई चारवटा कुराहरू मैले भन्नुपर्ने देखेको छु। म मुद्दा वाइज भन्न चाहन्छु। यहाँ हाम्रो चाहिँ एटर्नी जनरल साहब हुनुहुन्छ र त्यसो हुँदाखेरि उहाँलाई पनि यो कैदीबन्दीको अवस्था उनीहरूले त्यो कसरी बेहोरिरहेका छन्। 300 जना कैदी राख्ने ठाउँमा 900 जना पुगिरहेका छन्। राज्यको यो प्रति ध्यान पुगेको छ कि छैन? कैदीबन्दीहरूले सम्मानजनक रूपमा आफ्नो जीविकोपार्जन गर्न पाएका छन् कि छैन, त्यो कुरा पनि हेर्नुपर्छ। मानव अधिकारको वकालत गर्ने वकिलहरूले पनि यो कुरा हेर्नुपर्दछ। आज 60 रुपियाँले उनीहरूलाई एक छाकको खाना पुग्छ कि पुग्दैन, त्यसलाई बल्ल बल्ल परिमार्जित गरेर 120 रुपियाँ गरेको छ। कस्तो होला कैदीको व्यवस्था? त्यहाँ टेलिफोनदेखि लिएर सारा कुराहरू, भवनका कुराहरू छन्। यी कुराहरूलाई चाहिँ महान्यायिकताज्यूले चाहिँ सम्बन्धित ठाउँमा पुर्याउनु हुनेछ भन्ने म निवेदन गर्न चाहन्छु। त्यस्तै गरिकन सम्माननीय प्रधान न्यायाधीशज्यूलाई मेरो केही अनुरोध छ। त्यो अनुरोध भनेको उहाँले नै बनाउनु भएको कार्की प्रतिवेदनको अनरसिप आज फुलकोटले लियो कि लिएन? त्यसको अनरसिप लिएको हो भने हामीले गोला प्रथाबाट मात्रै न्याय पाएका छौँ भन्ने पक्षमा हामी छैनौँ। अटोमेसिनको कुरा आज कहाँ गयो? त्यो विषयमा पनि सम्माननीय प्रधान न्यायाधीशज्यूले हामीलाई केही जानकारी दिनुभयो भने हामी खुसी हुने थियौँ भन्ने मेरो निवेदन गराइ छ। र यदि त्यो अनरसिप नै लिनका लागि अप्ठ्यारो परेको हो भने त्यो प्रतिवेदन कसले कार्यान्वयन गर्छ? त्यो त चुनौतीको विषय भयो। त्यसका बारेमा पनि के रिथिङ गर्नुपर्छ कि ती कुराहरूलाई पनि अवलम्बन गर्नुपर्ने अवस्था छ। र अब एउटै कुरो के भन्दाखेरि यो न्याय परिषद नियमावलीका सन्दर्भमा बारले धेरै एजेन्डाहरू उठाए। यसका आधार र कारणहरू के हुन सक्छन्, किन संशोधन भयो, यसमा अल्मलिनुपर्ने अवस्था छैन। तपाईँ हामीलाई थाहा जानकारी छ, प्रष्ट रूपमा छ। यीभन्दा विगतका दिनहरूमा पनि सर्वोच्च अदालतको रजिस्ट्रार सिधै सर्वोच्च अदालतकै न्यायाधीशमा भएका दृष्टान्त 8-10 जना 5-7 जनाहरूको छ। यो पुराना वरिष्ठ दाईहरूलाई थाहा छ, हामीलाई पनि जानकारी छ। त्यो नियमावलीले केही अप्ठ्यारो पारे जस्तो मलाई लाग्दैन। अब यदि त्यो नियमावलीको सन्दर्भमा नेपाल बार एसोसिएसनको धारणा संविधानको धारा 141 को उल्लङ्घन भएको यो अवस्था हो भने यो कानुन व्यवसायी र बारले त त्यो न्याय पाउँदैन भने अरू पब्लिकले के न्याय पाउन सक्छ? त्यो आज समसामयिक विषय र प्रश्न उठेको छ। न्यायालयले हामीलाई नै अन्याय गर्छ, त्यसको व्याख्याता भनेको त वकिल नै हो नि। हामीले बुझेको संविधान गलत हो भने सम्माननीय प्रधान न्यायाधीशज्यूले भनिदिनु पर्यो, तपाईँहरूले बुझेको संविधान र हामीले न्याय सम्पादनका आधारमा प्रयोग गरिने संविधान फरक फरक विषयवस्तु हुन् भन्नु पर्यो। यदि त्यो होइन भने त्यसको जवाफ पनि हामीलाई चाहिन्छ जस्तो मलाई लाग्दछ। र त्यसो भएको कारणले गर्दाखेरि अब यो अहिले मैले यहाँ धेरै कुराहरू निवेदन गर्दैन। हिजोको न्यायालयमा न्यायाधीशले घुस खायो भने राजीनामा दिन्छ। आज एउटा प्रचलन चलेको छ, हामी सर्वोच्च अदालतका न्यायाधीश भइसक्यो, अब महाअभियोग नलागुन्जेलसम्म हामी त पक्कै छौँ, कसले के गर्न सक्छ भन्ने अहमता यदि न्यायालयमा भएको हो भने त्यो यो देशको लागि दुर्भाग्य साबित हुनेछ भन्ने कुरा पनि म निवेदन गर्न चाहन्छु। र एउटा महत्त्वपूर्ण कुरा छ, बारले ध्यान दिनुपर्ने कुरा छ। हाम्रो बारको अध्यक्षज्यूलाई म फेरि निवेदन गर्न चाहन्छु, सम्माननीय तत्कालीन चोलेन्द्र श्रीमानको महाअभियोगको एजेन्डा बारले अहिले बिचमा आएर किन छोड्यो? उनले पेन्सन पाउने कि नपाउने, पार्लियामेन्टमा छलफल हुने कि नहुने, यस्ता अधुरा प्रश्नहरू उठाएर बारले पनि अधुरो ठाउँमा छोड्नु हुँदैन। त्यसपछि हामीले पार्लियामेन्टलाई घघस्क्याउन मिल्छ कि मिल्दैन? यी समसामयिक विषयका सन्दर्भमा पनि हामीले चाहिँ यी प्रश्नहरू सम्बन्धित ठाउँमा उठाउनु पर्दछ। हाम्रो विरोधको लागि विरोध होइन, समाधानको लागि विरोध हो। हामी एक ठाउँमा छौँ। अङ्ग्रेजीमा भन्ने गरिन्छ, यदि कसैलाई सबैभन्दा बढी प्रेम गर्यो भने I hate you भनिन्छ अरे। I love you भन्ने ठाउँमा I hate you भनिन्छ। जहाँ घृणा हुन्छ त्यहाँ प्रेम हुन्छ। त्यसैले म सम्माननीय प्रधान न्यायाधीशलाई हामीले रिक्वेस्ट के गर्न चाहन्छौँ भने वकिलहरूले नै अपहेलना खेप्नुपर्ने त्यस्तो किसिमको जरिया भएको मुद्दा हो जस्तो मलाई लाग्दैन। मलाई थाहा छ, जानकारी छ, न्याय सम्पादनको सिलसिलामा अदालतमा उपस्थित भएर त्यो सिङ्गो न्यायालयको मात्र अपहेलना हुने हो, कुनै न्यायाधीशको अपहेलना हुने विषयवस्तु हो जस्तो मलाई लाग्दैन। भाषागत रूपमा कहीँ कतै कमी कमजोरी हुन सक्छ, त्यो आफ्नो ठाउँमा होला, तर एउटा सिङ्गो बार जसले 92वटा बारको प्रतिनिधित्व गर्दछ, 21,000 वकिलहरूको प्रतिनिधित्व गर्दछ, त्यो अपहेलनाको मुद्दा अनिर्णित राख्नु भनेको वकिलहरू सबै असक्षम हुन् भन्ने किसिमको अवस्था सिर्जना भएको छ। त्यसो भएको कारणले इमिडिएटली मलाई विश्वास छ र म यो निवेदन गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु र सम्माननीय प्रधान न्यायाधीश पनि जसरी उहाँको नाम प्रकाश छ, उहाँले न्यायालयलाई पनि त्यो प्रकाश छर्न सफल हुनुहुनेछ र बारका साथीहरूलाई एक ठाउँमा राखेर न्यायाधीश, म प्रधान न्यायाधीश हुँ कि बारको मेम्बर हुँ भन्ने कुरा छुट्याउन हामीलाई गाह्रो होस् न, त्यस्तो किसिमको वातावरण सिर्जना होस् भन्ने कुरा अनुरोध गर्दै यो मैले अलिकति समय बढी लिए पनि र मैले एउटा कुरा के निवेदन छ भने न्यायाधीशका सन्दर्भमा यदि झमेला नै हुने हो भने आउँदा दिनहरूमा यो 2 वर्षे यो जजेस कोर्सहरू राखेर बरु जज नियुक्तिका लागि छुट्टै एउटा परिपालन गर्नुपर्ने हो कि, त्यसको लागि एउटा कोर्स बनाइदिने, को को जज हुन चाहने र त्यस्तो किसिमको व्यवस्था गर्ने हो कि भन्ने कुरा पनि पहल गर्न अनुरोध गर्दछु। आज संवैधानिक परिषदको यो संवैधानिक इजलासको त्यस्तै गरिकन विभिन्न किसिमको अब स्थानीय तहका अदालतहरूको यी सबै कुराहरू आएका छन् र अन्तमा एउटै कुरा म निवेदन गरेर आफ्नो मन्तव्य टुङ्ग्याउँछु। त्यो भनेको के भने अहिले यो बिगो र जरिवानाको कारणले गर्दाखेरि सबै सेवाग्राहीहरू भिक्टिम भएका छन्, न्यायबाट विमुख भएका छन्, फौजदारी न्यायको सिद्धान्तको समाप्ति भएको छ। आज दफा 155 को कार्यान्वयनमा युनिफर्मिटी छैन। यी कुराहरूलाई तत्काल तत्तत् निकायमा चाहिँ यो चाहिँ एउटा अगाडि प्रक्रिया बढाएर यो समाधानका लागि चाहिँ नै जानका लागि अनुरोध गर्न चाहन्छु। र यसलाई फुलकोटबाट पनि बाधा अड्काउ फुकाइदियो भने त्यो अथोरिटी सम्माननीय प्रधान न्यायाधीशलाई छ, फुलकोटबाट पनि नियमावलीमा संशोधन गर्न सकिन्छ। यसबाट धेरै सेवाग्राहीहरू पीडित छन् भन्ने कुराहरू निवेदन गर्दै अन्तमा सम्पूर्ण फ्लोरमा भइरहेका आदरणीय सम्पूर्ण व्यक्तित्व र मञ्चमा रहनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूप्रति आदर सम्मान प्रकट गर्दै मानव अधिकार, स्वतन्त्र न्यायपालिका, विधिको शासनप्रति बार र हामी व्यक्तिगत रूपमा पनि सधैँभरि उत्तरदायित्व रहने कुराको प्रण गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्ते।